युद्धको तरवार जसले दुश्मनलाई काट्छ पनि र हामीलाई बचाउँछ पनि। त्यस्तै लाइसेन्स प्राप्त हतियार हुन्छ नि, गनहरू, जुन हाम्रो आफ्नो सुरक्षाको लागि हामीले राखेका हुन्छौँ र कतिपयले त्यसैलाई युज गरेर सुसाइड गर्नको रूपमा युज गर्छन्। सेम त्यस्तै हो तनाव भनेको पनि। त्यसले राइट एमाउन्टमा हामीले युज गर्ने हो भनेदेखि त्यसले हामीलाई उन्नति प्रगतिमा लिएर जान्छ। यदि त्यो रङ एमाउन्टमा हुने हो भनेदेखि त्यसले हामीलाई शारीरिक मानसिक समस्याहरूको महासागरमा लिएर जान्छ। आउनुहोस् यसलाई बुझौँ।
Welcome to Calm Again Mind Series. यहाँ हामी इमोसनल प्याटर्न्सलाई बुझेर शरीर मनलाई पुनः शान्त बनाउन सिक्छौँ। I am your host Doctor Maheshwar Bhatt. Calm is not forced, it is learned.
तपाईँ जङ्गलमा हुनुहुन्छ, अचानक बाघ आयो। तपाईँले सोच्नुभन्दा पहिला तपाईँको मुटु छिटो छिटो धड्किन्छ, श्वास छिटो हुन्छ, शरीर एकदम इनर्जेटिक हुन्छ, ब्रेन एकदम अलर्ट हुन्छ। बाघसित लड्न सकिन्छ कि अथवा भाग्ने हो भनेर। हो, यो जुन सिस्टम छ नि, तपाईँलाई इमर्जेन्सी कन्डिसनमा तपाईँलाई बचाउनको लागि एक्टिभ भएको, त्यसलाई हामी भन्छौँ तनावको सिस्टम अथवा स्ट्रेसको सिस्टम। पहिला हामी लाखौँ लाख साल जङ्गलमा थियौँ। जङ्गलमा बस्दाखेरि त्यहाँ बाघको खतरा हुन्थ्यो, जङ्गली जनावरको खतराहरू हुन्थ्यो। हामी खानपानको जो गर्नको लागि हामीलाई तनाव हुन्थ्यो। हामी यो चिसोपन, चिसो, यो खडेरी, अनिकाल, त्यसबाट बच्न आकस्मिक घटनाहरूको कारण शरीर चाहिँ एकदमै आफूलाई रक्षा गर्नको लागि एउटा इमर्जेन्सी मोड अन हुन्थ्यो। त्यसलाई हामी भन्छौँ तनावको मेकानिजम। यो भनेको पहिला के हुन्थ्यो भनेदेखि स्ट्रेस, तनाव हुन्थ्यो, बाघ आयो तनाव हुन्थ्यो, बाघसित लड्थ्यौँ अथवा भाग्थ्यौँ, त्यो इभेन्ट सकिसकेपछि हामी रिल्याक्स हुन्थ्यौँ। हामी खानाको जोहोको लागि तनाव हुन्थ्यो, खानाको जोहो गरिसकेपछि फेरि हामी शान्त हुन्थ्यौँ। पहिला के हुन्थ्यो भनेदेखि जति तनाव हुन्छ नि, तनाव सकिसकेपछि हामी रिल्याक्स मोडमा जान्थ्यौँ। तनाव भयो, तनावको हामीले म्यानेज गऱ्यौँ, शरीर मन शान्त भएर गयो। यसरी तनावलाई हामीले ह्यान्डल गर्दै आइरहेका थियौँ जङ्गलमा हुँदाखेरि। हामी जङ्गलमा हुँदाखेरि साँच्चीकै खतरा हुन्थ्यो र तनावको सिस्टम एक्टिभ हुन्थ्यो। बाघ आउँथ्यो, साँच्चीकै खतरा हो। हामीलाई खानाको जो गर्न गाह्रो हुन्थ्यो, साँच्चीकै खतरा हुन्थ्यो। कहीँबाट अनावश्यक डरको आवाज, डरलाग्दो आवाज आउँथ्यो, साँच्चीकै खतरा हुन्थ्यो। पहिला तनाव टेम्पोररी थियो, एउटा तनाव हुन्थ्यो। तनावका कति नै ऊहरू थियो र एउटा खानपानको जो गर्नु थियो होला हामीलाई तनाव, अर्को भनेको जङ्गली जनावरबाट कसरी बच्ने, अरू भनेको आफ्नो सानो समूहलाई कसरी सुरक्षित राख्ने, कसरी भइपरि रोगहरू आउँदाखेरि कसरी म्यानेज गर्ने, एकदमै 5-10वटा तनावहरू थिए होला, 10वटा नै थिएनन् होला। साँच्चीकै डेन्जर हुँदाखेरि तनाव हुन्थ्यो र हामीले त्यसलाई म्यानेज गरेर हामी रिल्याक्स स्टेटमा जान्थ्यौँ। तर आज त्यस्तो फिजिकल डेन्जरको सिचुएसनमा त हामी छैनौँ। तर ब्रेनले के गर्छ भनेदेखि जुन केमिकल बाघ हामी अगाडि आउँदाखेरि पैदा हुन्छ नि, हो सेम केमिकल चाहिँ हामी कुर्सीमा बसिरहेर अत्याधिक सोच्दाखेरि, नेगेटिभ कुरा सोच्दाखेरि, ओभरथिङ्क गर्दाखेरि, हामी हुन्छ नि सामान्य झैझगडाको कारणहरू, हामी भविष्यको डरका कुराहरू, पैसाको प्रेसर, जब इन्सेक्युरिटी, फेल हुँला कि भन्ने डर होला, अनि अरूसित कम्पेयर गर्दा यसले त यस्तो गर्यो, तैँले त गर्न सकिनस्। हुँदा हुँदा अहिले मोबाइलमा हेरिरहनु भएको छ, वाइफाई गयो भनेदेखि एक घन्टालाई वाइफाई गइदियोस्, हामी छुट्टै छटपट्टिमा हुन्छौँ। पहिला साँच्चीकै तनाव हुन्थ्यो, तनाव सकिएपछि शरीर एकदम रेस्ट कन्डिसनमा जान्थ्यो। अहिले के छ भनेदेखि एउटा तनाव छ, नेक्स्ट अर्को तनाव, अर्को तनाव, अर्को तनाव, अर्को तनाव। शरीर र मन चाहिँ रेस्ट कन्डिसनमै जान पाएको छैन। हाम्रो ब्रेन चाहिँ यो ब्याकग्राउन्डमा चलेको चलै चलेको चलै चलेको चलै चलेको चलै गरिरहेको छ। हो, त्यो चाहिँ समस्या हो। तनाव कहिले पनि समस्या होइन। तनाव हुनु र तनाव सकिएपछि रिल्याक्स हुनु, फेरि अर्को तनाव, फेरि शरीरमा रिल्याक्स हुनु, यो भनेको एकदमै पोजिटिभ हुनुपर्ने कुराहरू हो। तर जब तनावपछि फेरि अर्को तनाव, फेरि अर्को तनाव, फेरि अर्को तनाव, फेरि अर्को तनाव भइरहन्छ भनेदेखि अब यसले शरीरमा चाहिँ तनावका केमिकलहरूको बाढी लिएर आइदिन्छ। त्यसले अब डाइजेसनमा इस्यु गर्छ, त्यसले निन्द्रामा इस्यु गर्छ, त्यसले हाम्रो फोकसमा, त्यसले हाम्रो मुडमा, त्यसले मुटुमा गएर मुटुलाई छिटो ढड्काइदिन्छ, हामीलाई हाई ब्लड प्रेसर हुन्छ, त्यसले डायबिटिज गराउन सक्छ, त्यसले हामीलाई मोटोपना गराउन सक्छ, त्यसले हामीलाई बिस्तारै कमजोर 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 पार्दै लिएर जान्छ। पहिला के थियो? तनाव थियो, अन भयो अफ भयो, अन भयो अफ भयो, अन भयो अफ भयो, यसरी हामी चल्थ्यौँ। तर अहिले के छ? अहिले चाहिँ तनाव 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 तनाव। यसरी हाम्रो मोडर्न लाइफस्टाइल, आधुनिक जीवनशैलीमा चाहिँ तनाव साइलेन्ट इपिडेमिकको रूपमा, महामारीको रूपमा आइरहेको छ। अब एउटा इन्ट्रेस्टिङ कुरा, यदि तनाव नै हुने थिएन भने के हुन्थ्यो होला? यदि तनाव हुने थिएन भनेदेखि हामी जङ्गलमा हुन्थ्यौँ, बाघ आउँदाखेरि डराउँथेनौँ, बाघले हामीलाई खाइदिइसक्थ्यो। हामी मानव यो लेभलमा आउने नै थिएनौँ। तनाव भयो, हामी अनि गुफाहरू खोज्न गयौँ, गुफामा अनि सानो समुदायमा बस्न खोज्यौँ, त्यसमा नि हामीलाई तनाव भयो। खानपानको जोहो गर्नलाई हामीले खेती गर्न थाल्यौँ, हामीले आगोको पैदा गऱ्यौँ, हामीलाई त्यसमा नि तनाव हुन थाल्यो, हामीले सानो झुपडीहरू बनाउन थाल्यौँ, त्यसमा नि तनाव हुन थाल्यो, अलि ठुलो ग्रुपमा बस्न थाल्यौँ। अब त्यस्तै त्यस्तै गर्दै गएर हामी ठुलो समुदाय बनायौँ, सहरको विकास गऱ्यौँ, त्यसमा नि डिफ्रेन्ट सहरबिच त कम्युनिकेसन छैन, तनाव भयो, हामीले टेलिफोन सेवाहरूको सुरु गऱ्यौँ, त्यसमा नि हामीलाई बोलेर मात्र भएन, इमेज हेर्नको लागि हामी इन्टरनेटको सुविधा गऱ्यौँ। आज एउटा मोबाइलमा सम्पूर्ण विश्व छ। यदि तनाव नहुँदो हो त हामीलाई त्यो गर्नलाई मोटिभेसनै आउने थिएन। यसरी हामीले तनावले चाहिँ हामीलाई यति डेभलप, उन्नति, प्रगतिमा लिएर गइरहेको छ नि। यदि तनाव नहुँदो हो भनेदेखि आज हामी यो लाइफस्टाइलमा हुने थिएनौँ। यति प्रगति ह्युमनले गर्न सक्नुको मेन कारण भनेको तनावको सिस्टमले हो। र यही सिस्टमलाई हामी भन्छौँ you stress, सकारात्मक तनावलाई हामी भन्छौँ you stress. जसरी एक्सर्साइज गर्दाखेरि, नयाँ कुरा सिक्दाखेरि, नयाँ ठाउँमा जाँदाखेरि, यो जबको नयाँ जबमा, नयाँ रिलेसनसिप, इन्टरभ्यू, इक्जामको अगाडि, च्यालेन्ज, कम्पिटिसनको टाइममा ब्रेन एकदम फोकस, हामीलाई एकदम तनाव हुन्छ नि, त्यो भनेको पोजिटिभ तनाव हो। त्यसले चाहिँ हामीलाई नेक्स्ट लेभलमा अझ हामीलाई ग्रो गर्नलाई मद्दत गर्छ। जसरी जिम गर्दाखेरि मसलहरूको ग्रो हुन्छ, त्यसै गरी यस्ता तनावहरूले चाहिँ हामीलाई, हाम्रो ब्रेनलाई झन् पावरफुल बनाउँछ। यदि हामी भन्छौँ नि स्ट्रेस लिनु हुँदैन, स्ट्रेस नराम्रो हो, यदि तपाईँको जिन्दगीमा तनाव छैन भनेदेखि तपाईँ कम्फर्ट जोनमा हुनुहुन्छ, तपाईँले लाइफमा केही ग्रो गरिरहनु भएको छैन। तनाव नहुनु भनेको पनि एउटा तनाव हो, एउटा समस्या हो। तनावले हामीलाई, पोजिटिभ ससाना तनावहरूले हामीलाई ग्रो गराइरहेको हुन्छ, जसले हामीलाई झन् मजबुत गराउँछ। यदि त्यो तनाव नै हामीसँग छैन भनेदेखि हाम्रो सिस्टम, हाम्रो शरीर, हाम्रो मन चाहिँ बिस्तारै विक हुँदै जान्छ। यसो हुनाले तनाव कहिले पनि समस्या होइन, तनाव हाम्रो दुश्मन होइन। तनाव हाम्रो पहिला एकदम फ्रेन्ड थियो, जसले साँच्चीकै इमर्जेन्सी पर्दाखेरि एक्टिभ हुन्थ्यो, त्यसलाई म्यानेज गरिसकेपछि हाम्रो शरीर र मनलाई रिल्याक्स कन्डिसनमा पुर्याइदिन्थ्यो। तनाव भनेको कन्टिन्युस स्ट्रेस, शरीर र मन चाहिँ रिल्याक्स हुन सकेन, तनाव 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 तनाव। जस्तो बिहान उठेको छौँ, सामान्य कामको प्रेसर हुन्छ, यो गरौँ त्यो गरौँ, हडबडी हुन्छ, मोबाइल यसो चलायो, काममा पुग्नलाई ढिला हुन्छ, केही फोनहरू आउँछ, भविष्य कुराहरू सुन्यो, न्युज हेऱ्यो, नेगेटिभ कुराहरू आइरहेको हुन्छ, एकदमै रिस उठ्छ, देशको कन्डिसन सोच्यो, नेताहरूलाई गाली गर्यो, यो त्यो हुँदाखेरि माइन्ड चाहिँ एकदमै तनाव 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 तनावको कुराहरू हुन्छ। अनि अरूको यसो प्रगति देख्यो, हामीलाई जेलस हुन्छ। यसरी हामी ब्रेन चाहिँ सधैँ तनाव मोडमा अन हुन्छ, जसले चाहिँ तनावलाई चाहिँ अफ नै गर्न दिँदैन। त्यो चाहिँ डेन्जरको सिचुएसन हो। त्यो चाहिँ तनाव धेरै भयो, तनाव चाहिँ अफ हुन सकेन, त्यो चाहिँ वास्तविक समस्या हो। पहिला तनाव हुन्थ्यो, शरीर रिल्याक्स मोडमा जान्थ्यो, त्यो समस्या भएन, त्यसले हामीलाई ग्रो गराउँदै हामी जङ्गलबाट इन्टरनेटको युगमा आयौँ। अहिले चाहिँ के छ भनेदेखि डेन्जर छँदै छैन, मनमा कुरा सोचिरहेको छ, ऊ त्यसले के भन्ला कि, अगाडि गएर बोल्दाखेरि के होला कि, ए भनेको टाइममा पुगिएन भने के होला कि, अलि बोसले गाली गरिदियो भनेदेखि के होला कि भनेर हामी ओभरथिङ्क गरेर मनमा चाहिँ इमेजिनरी चिजहरूमा चाहिँ तनाव लिइरहेका छौँ। र ब्रेनले तपाईँको अगाडि बाघ आउँदा निकाल्ने केमिकल पनि त्यही हो, रिसाउँदा निस्किने केमिकल पनि त्यही हो।
अब मेन कुरो भनेको स्ट्रेसलाई कसरी साथी बनाउने। स्ट्रेस हाम्रो लाइफमा छैन भने पनि त्यो समस्या रहेछ। अब स्ट्रेस हुनु पर्यो, पोजिटिभ ससाना स्ट्रेसहरू हुनु पर्यो। स्ट्रेस भनेको पार्ट अफ लाइफ हो। यदि लाइफमा चाहिँ स्ट्रेस छैन भनेदेखि लाइफ चाहिँ ग्रो भइरहेको छैन। बट हाम्रो समस्या भनेको कन्टिन्युस स्ट्रेसलाई चाहिँ त्यो चाहिँ प्रब्लम हो। त्यसलाई कसरी म्यानेज गर्ने? किनकि कन्टिन्युस स्ट्रेसले शरीर मनलाई रिल्याक्स हुन सक्दैन, जसले गर्दाखेरि चाहिँ इन्फ्लामेसन, तनावजन्य केमिकलहरू शरीरमा एकदमै धेरै हुन्छ, त्यसले अनेकौँ समस्याहरू लिएर आइदिन्छ। त्यसलाई कसरी शान्त गर्ने भन्दाखेरि हामी डिप ब्रिदिङका प्र्याक्टिसहरू, साइलेन्स, मेडिटेसन, यो मिनिङफुल कनेक्सन, हामी राम्रो मात्रामा निन्द्रा लिने, एक्सर्साइज गर्ने, बिहान सनलाइटको एक्सपोजर, खानपानमा मिलाउने, यस्ता चिजहरू गरियो भनेदेखि तनाव व्यवस्थापन गर्ने चिजहरूलाई चाहिँ हामीले आफ्नो जीवनशैलीमा ल्याइदियौँ भनेदेखि हाम्रो त्यो सधैँ अन भइरहेको स्ट्रेसको स्विच अफ हुन सकेको थिएन नि, हो त्यो स्विचलाई अफ गरिदिन्छ। त्यसले चाहिँ हाम्रो सिस्टमलाई काम गराउँछ र हाम्रो माइन्ड चाहिँ झन् स्ट्रङ बन्दै जान्छ। Strong people are not stress free people. They are people who knows how to recover. They knows how to manage the stress. अहिले हामीले भनेको थियौँ जस्तो तरवारले अरूलाई पनि काट्छ, आफूलाई पनि काट्छ। हामीले सेल्फ प्रोटेक्सनको लागि राखेको गनले हामी कतिले आफूलाई सुसाइड गर्छन्। भनेको जस्तै हामीले कसरी सही तरिकामा तनावलाई युज गरेर कसरी चाहिँ हामी हाम्रो जिन्दगीलाई उन्नति र प्रगतिको लेभलमा लिएर जाने, त्यो चाहिँ सिक्ने कला हो। तनाव म्यानेजमेन्ट भनेको एउटा कला हो। यो काम अगेन माइन्ड मेडिसिन सिरिजको दोस्रो एपिसोड हो। पहिलो एपिसोड हेर्नुभएको छैन भनेदेखि हेर्नुहोला। हामी प्रत्येक सोमबार बेलुकी 6 बजी युट्युबमा आउँछौँ। र यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यो साँच्चीकै स्ट्रेस चाहिँ हाम्रो साथी हो कि दुश्मन हो? र भिडियोलाई लाइक गर्न, च्यानललाई सब्सक्राइब गर्न र यो भिडियोलाई सेयर गर्न नबिर्सिनुहोला। यो आफ्नै च्यानल सम्झेर काम गर्नुहोला, किनकि आरोग्य अभियानलाई हजुरको हेल्थ, ह्याप्पिनेस र ग्रोथसँग सरोकार छ। धन्यवाद।